त्यो छोरीले त्यो चन्द्रगढी गएर एउटा पेपर ल्याएको थियो, थानामा दिएको थियो, त्यो थानाको पुलिसले किन आएन,
सबैजना मिलेर मलाई दबाब दिन्छ बढाउ भन्थ्यो हामीलाई कहिलेकाहीँ छोरीले। त्यसरी अब उनीहरूले दिने।
श्रीमतीले शारीरिक सम्पर्क गर्न नदिँदा श्रीमानले हमर हानेर हत्या गरे श्रीमतीको।
खुदै मलाई पनि भनेको छ, बढिया ठुलो मम्मी म सक्दिनँ, तपाईँको यो क्षितिजले मलाई जतिखेर पायो त्यतिखेर उसले मलाई ऱ्याप गर्ने, दिनमा 3 चोटि 4 चोटिसम्म पनि मलाई ऱ्याप गर्छ, म योसँग सक्दिनँ पनि उसले भन्ने हो।
श्रीमान हत्यारा यतिखेर फरार। दर्शकवृन्द, हामी यतिखेर झापा जिल्लाको झापा गाउँपालिका वडा नम्बर 6 को कामाटोलीमा छौँ र यहाँ चाहिँ श्रीमानले श्रीमतीको हत्या गरेर फरार भएका छन्। दर्शक,
किन आएन त्यो पुलिस? घरमा त्यसको घरमा आएको थियो, मेरो छोरी मर्दैन थियो आज, किन आएन त्यो? अर्को एउटा कुरो, त्यसको सासू त्यसको आमा जुनन्दाहरूले त्यसलाई बारम्बार हेपेर उयो गरेको छ,
हामीले यो कुरा त्यत्तिकै भनेको होइन, यहाँ हामीले स्थानीयसँग कुरा लिएका छौँ। स्थानीयको कुरा अनुसार हामीले यो कुरा सबै पत्ता लगाएका छौँ। दर्शक, श्रीमती भने सामाजिक सञ्जालमा एक्टिभ हुने, श्रीमान भने श्रीमतीलाई औधी माया गर्ने भन्ने खालको स्थानीयको कुरा रहेको छ। हुन सक्छ यही कारणले नै श्रीमतीको हत्या भएको हो कि भन्ने पनि छ। 3-4 दिन अगाडि मात्र अदालतमा गएर सम्बन्ध विच्छेदको लागि निवेदन दिएकी श्रीमतीले हत्या भएकै दिन चाहिँ घर छोड्ने कुरा समेत आएको थियो। दर्शकवृन्द, वास्तविकता के हो त? हामीले स्थानीयवासीसँग सोधेका छौँ, सबै कुरा तपाईँहरूमाझ राख्ने जमर्को गरेका छौँ। सबैले श्रीमान श्रीमती मिलाउने गरेर नै धेरैचोटि मिलाए पनि यहाँ धेरै पहिला पनि छुरा काण्ड भएको रहेछ। यसै ठाउँमा यही घरमा श्रीमान श्रीमती बीच छुरा काण्ड भएको बेला पनि त्यस बेला पनि रिपोर्टिङ गरिएको भिडियोहरू तपाईँहरूले खोजेर हेर्नुहोला। यही ठाउँमा चाहिँ त्यस्तो घटना घटेको रहेछ र आज पुनः एकपटक श्रीमानले श्रीमतीलाई हमर हानेर हत्या गरेका छन्। मात्र श्रीमतीले शारीरिक सम्बन्ध राख्न नदिएको कारण, बेला बेला यो घटना समाजमा फैलिएको कारण, समाजले मिलाएको कारण नै यो घटना बाहिर आएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? नेपालमा यस्तो घटना दैनिक जसो भइरहेछ। कहिले श्रीमान भाग्ने, कहिले श्रीमती भाग्ने, कहिले श्रीमानले शङ्का गर्ने, कहिले श्रीमतीले शङ्का गर्ने, कहिले श्रीमान सामाजिक सञ्जालमा एक्टिभ भएर अन्य व्यक्ति अन्य पर स्त्रीसँग कुराकानी गर्ने, कहिले श्रीमती पर पुरुषसँग कुरा गरेर रमाउने। यही कारणबीच आशंका आशंकाको कारण यस्तो जघन्य घटना घटेको पनि धेरै घटना बाहिर आएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? समाज कतातिर मोडिँदैछ? कतै सामाजिक सञ्जाल नै पो यो आपराधिक घटनालाई बढावा दिँदैछ कि, अथवा के कारणले यो घटना यसरी घटना घटिरहेछ? तपाईँको सो विचार तपाईँले अनिवार्य कमेन्टमा लेख्नुहोला।
किन गरो, किन गरो? एउटा कुरो चन्द्रगढीबाट एउटा दिवसको पेपर दिएपछि चौकीले थानाले हेर्नुपर्छ कि पर्दैन? पुराको म काका हुँ, पुराको थियो, तर किन गरेन? किन चौकी आएर थाना आएन, प्रशासन किन आएन? यो म भन्छु। मेरो छोरीलाई त प्रशासन आएको थियो भने, बिहान आएको थियो भने जस्तै बेलुका हामीले लगेर पुऱ्याएको थियो, बेलुका बिहान आएको थियो भने मार्दैन थियो होला, त्यसले डर पस्थ्यो होला त्यसकोमा, किन मार्यो त्यसले? यो कुरो म भन्छु। र अर्को के कुरो भन्छु भने म यो वडाध्यक्ष 3 नम्बरको वडाध्यक्षले एउटा सिफारिस हामीलाई दिएन, त्यो भन्छु। सर्जिन आएको थियो त किन आयो? जस्तै मरो मरो मान्छे मरो मरो मर त जेल जान्छ, जेल जान्छ, मर्बे मर्बे भनौँ, त्यो मर्बे भनेको के हो? मान्छे मारेर पछि मारेको छ भन्नुपर्ने कि त्यो वडाध्यक्षले, या मर्बे भन्नुपर्ने हो? त्यसले मारो, ओहो कस्तो त कहाँ छ के छ खोजौँ भन्नुपर्ने हो कि सान्त्वना दिनुपर्ने हो कि हामीलाई, अथवा त्यसले के गर्नुपर्ने? त्यो वडाध्यक्षले के गरेको? 3 नम्बरको वडाध्यक्षले मेरो छोरी 3 नम्बरमा बिहे भएको छ, म काका हुँ, छोरी नै हो मेरो नानी, नानीलाई मारेको छ हमर हानेर यत्रो हमरले, अथवा त्योभन्दा पहिला पनि एउटा सिफारिस दिए भन्दा नदिएको त्यो मान्छे बेलुका आएर त्यसको आफ्नै हो, त्यो केटोको आफ्नै हो त्यो।
दर्शकबिन नमस्कार, म रमेश भण्डारी। हामीले निरन्तर फलोअप गरिरहेका छौँ जुन चाहिँ नै हिजो करिबन 12 बजेको समयमा अनिसा गणेशलाई आफ्नै श्रीमानले हमर प्रहार गरी विभत्स हत्या गरेका थिए र यतिखेर हामी जुन चाहिँ नै अनिसाको यो माइती घर हो, यहाँ पछाडिपट्टि उहाँको परिवार अत्यन्तै शोकमा हुनुहुन्छ र साथै उहाँ अनिसाको काका हुनुहुन्छ र उहाँ अनिसाको जेठा बडा हुनुहुन्छ र उहाँहरूको कुराहरू राख्दैछौँ।
बडो
उहाँहरूले हाम्रा कुराहरू पनि राखिदिनु पर्यो, हामी पीडित भयौँ, हाम्रा कुराहरू राखिदिनु पर्यो भनिसकेपछि चाहिँ हामी अनिसाको यो घरमै आएर, यो माइतीपट्टिको घरमै आएर उहाँहरूको कुरा राख्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्न स्वागत छ। नमस्कार।
नमस्कार सर, मेरो नाम राजकुमार गणेश हो। म झापा गाउँपालिका वार्ड नम्बर 7 बस्ने राजकुमार गणेश सर। हजुर,
जस्तो यो घटना हिजो कतिखेर थाहा पाउनुभयो, त्यहाँ कतिखेर जानुभयो, भएको के थियो, पहिला पहिला के के हुन्थ्यो?
सर यसरी बुझ्नु पऱ्यो, पहिला एकचोटि चाहिँ दिवसको के छ प्रोग्राम यो जिल्लामा सम्बन्धित पनि गएको हो। जिल्लामा गयोरी यिनीहरूको के छ दिवस हुने पनि कुरो थियो, भइसकेको पनि थियो। लास्टमा चाहिँ एकचोटि के भन्नु भने मलाई एकचोटिलाई चाहिँ यो दिवस नगरिदिनु, हजुरहरूले सबैले मिलाइदिनुहोस्, मिलाइदिएपछि म अबदेखि आइन्दा यस्तो केही पनि काम गर्नेवाला छुइनँ, म राम्रो हेर्छु तपाईँको चेलीबेटीलाई, राम्ररी नै के छ पाल्छु, एकचोटि मलाई माफ दिनुहोस्, माफ गरिदिनुहोस्, खुट्टा ढोगेर सहित अदालतमा सर के छ त्यसरी गरेर हामीले पनि आफ्नो छोरी चेलीको किन घर के छ बिगारिदिनु, दुईवटा बच्चा छन्, बालबच्चा छन्, यिनीहरूको पनि भविष्य बिग्रिन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ भने होइन ठिक छ,
तपाईँ त्यसरी पाल्नुहुन्छ भने तपाईँ हाम्रो ज्वाइँ हो, अब तपाईँले छोरी लानुभएको छ, बच्चा बच्ची पनि भएको छ, अब तपाईँले यसरी पाल्नुहुन्छ भने ल ठिक छ, हामी एकचोटि चाहिँ हाम्रै समाजहरू सबै बसेर त्यहाँ 6-7 जना भुपु वाडा जस्तै ध्रुव प्रसाद उप्रेतीजी पनि जानुभएको थियो। अनि हामी त्यसै गरी के छ 6-7 जना गएको थियौँ। अदालतबाटै ठिक छ सर, अब उहाँहरूले मिल्छु भनेपछि एकचोटि हामी अब यो दिवस नगरौँ, यसको केही पनि नगरौँ।
यो चाहिँ के अहिले भर्खरैको कुरा कि पहिलाको कुरा हो?
पहिलाको कुरो सर, पोहोरको कुरो सर, त्यसरी पोहोरको कुरा।
पहिलाको।
अनि आएपछि आयो अब उनीहरूले गरी खाए, यहाँबाट भएका बाख्रा बस्तु यहाँ ल्याएको थियो ती सबै पनि लगे, पुऱ्याइदिउँ हामीले गाडी भाडा दिएर। पुऱ्याइदिएपछि मिले 2-4 महिना
ए उहाँबाट चाहिँ उनले गाईबस्तुहरू लिएर यहीँ आएको हो
यहाँ ल्याएको थियो छोरीले होइन, ल्याइसकेपछि त्यो गाई बस्तु पनि नबस्ने भनेर यहीँ आएर बसेको थियो।
कि नबस्ने भनेर उसँग
अनि फेरि हामीले आफ्नो गाडी भाडा साडा गरिवरी पुऱ्याइदियौँ। अब छोरी चाहिँ मिल भनेपछि त्यहाँ अदालतबाट उहीँबाट मुद्दा धाउँदै थियो सर। त्यसो भएपछि त अब मिलापत्रमा त उहाँ गइयो नि सर। अब गइसकेपछि मिलापत्रमा चाहिँ अनि लु मिलाइदिनु पऱ्यो बढाउ, लु के छ तपाईँहरू पनि त्यसो भनेको उनी अदालतमा त्यसरी गरेपछि अनि हामीले ठिक छ त एकचोटि अब तपाईँहरू मिल्नुहुन्छ भने त अब हाम्रो केही छैन, अब तपाईँहरूको भएको घर हामीले बिगार्नु पनि छैन, आखिर छोरीको दिइसकेका छौँ, बच्चा बच्ची पनि छ, त्यस कारणले गर्दा ठिक छ भनेर हामीले एकचोटिलाई चाहिँ लु तपाईँलाई माफै भयो, उहाँले पनि माफ माग्नुभयो, अनि हामीले माफ गरेर चाहिँ पठायौँ
के ज्वाइँ आएर त्यसो भने ए उहाँले क्षमायाचना गर्नुभयो।
गर्नुभयो, अनि हामीले पठायौँ सर। अनि उहाँबाट गइसकेपछि पनि त्यहाँ झगडा गर्ने लडाइँ गर्ने 2-4 महिना त केही भएन। 2-4 महिना पछाडि फेरि विविध उहाँहरूको कारण अब उहाँहरू एक आपसमा के छ अब के कुरोमा फेरि अब दुईजनामा अब मन मोटामोटी भयो होइन।
जस्तो के कुरामा चाहिँ विवाद हुँदो रहेछ उहाँहरूको, के भएको रहेछ, के चाहिँ हुने रहेछ छलफलमा चाहिँ के हुन्थ्यो,
त्यो चाहिँ कुरो चाहिँ के भन्थ्यो भने अब यो के छ मैले भनेको मानेन भन्ने श्रीमानको कुरो।
के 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 कुरामा चाहिँ
अब त्यो चाहिँ कुरो चाहिँ उनीहरूकै बिच ऊ चाहिँ भन्छ मैले उहाँको कुरो सबै मानिरहेको छु, मैले उहाँलाई सबै गरिरहेको छु, मैले त आखिर के छ उहाँको लागि के छ भात पकाउने ठाउँमा भात पकाएरै दिएको छु, सेवा गर्ने ठाउँमा सेवा गरिदिएकै छु। अब भन्दाखेरि पनि उसलाई चित्त बुझ्दैन, उसको माइतीहरू उसको आमा सासूले पनि अरूले पनि दबाब दिन थाल्यो, सबैजना मिलेर मलाई दबाब दिन्छ बढाउ भन्थ्यो हामीलाई कहिलेकाहीँ छोरीले। तँ सह, यसरी अब उनीहरूले दिने बित्तिकै तेरै घर हो, तेरै के छ बालबच्चा हुन्, अब तैँले अलिकति सहनै पर्छ, छोरी चेली होस् भनेर हामी चाहिँ त्यसरी सम्झाएर पठायौँ। अब बिचमा चाहिँ यहाँ 2-4 दिनदेखि त्यसै यता चाहिँ अब अस्ति खोइ दिवस कि के भयो अरे उता उतै मलाई त्यो चाहिँ कुरो जानकारी छैन है। अनि आएको थियो छोरी अरे, अनि यताबाट उहीँ बसेर अब उतैबाट दिवस लिने, उहीँ घरमा बसेर दुईजना दुई फेट हुने पुरानैमा फेरि छोरी गएको थियो। अब त्यस सम्बन्धीमा चाहिँ मलाई थाहा छैन सर के भयो। अब हिजो अचानक तपाईँको पानी परेको बेला 10-11 बजेतिर है, अब दिउँसोको 11 बजे या 10 बजे सर त्यो चाहिँ हामी यकिन भन्न सक्दैनौँ है।
दिउँसोको 11 बजे
अब एउटा त्यो घर बनाउने त्यो हमर हुन्छ नि ठुलो 5 किलो 7 किलो या 2 किलो 3 किलो, त्यो त मलाई पनि थाहा छैन सर यकिन होइन। त्यो यकिन त्यो हमरले चाहिँ सर के छ टाउकोमा यहाँ फटक्कै हानेर चाहिँ लडिरहेको रहेछ है। अनि लडिरहेको रहेछ। अब लडिसकेपछि पनि अब त्यहाँ लडिसकेपछि पनि कसैले पनि चाल पाएनन्। अब पानीको कारणले त्यो घरमा त्यति मेलमिलाप पनि रहेनछ अरूसँग है।
जस्तो यो जुन उसलाई हमरले हिर्कायो भन्ने कुरा छ होइन, उनको मृत्यु भइसक्यो, अत्यन्तै दुःखद घटना, तपाईँ शोकमा हुनु सबैजना रोइरहनु भएको छ होइन, त्यो सिङ्गो गाउँ नै रोएको छ।
हजुर हजुर,
तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई उनले सम्पर्क गराएको थियो भनेको यो 10 बजी यतापट्टि चाहिँ कसैलाई
छोरीले हामीसँग त सम्पर्क गरेको छैन, उसको आफ्नो बाउसँग चाहिँ सम्पर्क गरेको थियो, त्यो कुरो चाहिँ उसको बुवाले नगरेको कुरो मैले त छोरीसँग चाहिँ सम्पर्क भएको थियो अरे काकी त्यो चाहिँ अब अहिले चाहिँ अब के हुँदैछ कसो हुँदैछ भन्ने कुराकानी भएको थियो।
के कुरा भयो?
अब म त्यो चाहिँ कुराको चाहिँ जानकारी छैन।
तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ उनलाई चाहिँ को चाहिँ
ज्वाइँ र छोरी आएछन् हामीसँग, हेर्नुहोस् है सर।
अनि बिहे भएको चाहिँ कति भयो?
बिहे भएको त कति सालमा हो? 6-7 वर्ष भइसक्यो।
होइन, अहिले रिसेन्टली मजाले विवाह भएको,
यो चाहिँ भनेको चाहिँ के हो भने अब हाम्रो नियममा चाहिँ अब बच्चा बच्ची पनि ठुलो भयो, यिनीहरूको कान पनि छेडिदिने, अनि कान छेडिदिएपछि अनि हाम्रो पनि के छ यो कर्म चलाइदिने, के छ टिको टालो गरेको छैन, टिको टालो गरौँ।
बिहे गरिदिनु भयो।
अनि गएर यहाँबाट हामीलाई बोलाउनु भयो है। बोलाएपछि हामीले सबै हामी मामालीहरू, हामी बडाउखाल काकाखाल सबै गयौँ होइन। गइवरी त्यहाँ टिको टालोमा पनि सहयोग गरिदिएर बिहे गरेर सम्पन्न भइसक्यो।
बिहे गर्नुभयो, जस्तो बिहे गर्नुभन्दा अगाडिदेखि नै झैझगडा भइरहन्थ्यो, भर्खरै हो।
होइन सर, थिएन, भर्खरै सर।
कति भयो यसरी विवाद भएको?
त्यो चाहिँ 1-1.5 वर्ष भयो कि 1 वर्ष भयो कि त्यस्तै हो सर, 1.5 वर्ष सर।
1.5 वर्ष। यो बिचमा तपाईँहरूले मिलाउने प्रयास चाहिँ धेरै गर्नुभयो, तर एकचोटि अनिसा, ठिक छ, अनिसालाई त पेटमा के अरे चक्कु नै हानेर रहेछ नि पहिला है,
बहुत गऱ्यौँ सर। त्यहाँको के छ गाउँपालिकामा लगेर मिलाउने कोसिस गऱ्यौँ। त्यो पनि त्यति बेला पनि हानेकै हो।
त्यस्तो हान्दा पनि मिलाउने प्रयास गर्नुभयो,
अनि सर यस्तो नि त अब उसले के छ मैले होइन हानेको, यो चक्कु के छ उसैले आफैले यसो गरौँ भन्ने भन्ने भयो, तर हुन चाहिँ उसैले हानेको छ सर होइन।
पछि छोरीले चाहिँ के भन्नु?
छोरीले मैले होइन के छ ऊ निको भएपछि त मैले होइन। त्यसो भएपछि त अब हामीले पनि डिभोर्समा गयौँ। त्यस पछाडि त यहाँ के छ मुद्दा चल्यो सर, अदालतमा गयो सर, गयो
त्यही कारणले मुद्दा प्रक्रियातिरै जाउँ भन्ने भयो। अनि फेरि अहिले कसरी मिल्यो क्या यो चाहिँ?
सर। यसरी मिलो के छ अब म बारम्बार यहाँ केटो घरमा आउने होइन, आफ्नो बच्चा बच्चीलाई स्कुलमा बोर्डिङमा पनि गएर के छ यसो के के खाजा पानी खुवाउने इत्यादि गर्ने। अब अरू जस्तालाई अरू साथीहरू भाइहरूलाई पनि भन्ने के छ के हो भने एकचोटि के छ मलाई पनि मिलाइदिनुहोस् न, म के छ त्यस्तो गर्दिनँ।
ए अलिकति हेरेको जस्तो गर्ने,
अब यहाँका छर छिमेकीलाई भनेपछि उनीहरूले पनि हामीलाई सुनाउनु थाले, म गर्दिनँ, म राम्ररी हेर्छु, अब म जे गरेँ गल्ती गरेँ, अबदेखि आइन्दादेखि म गर्दिनँ भनौँ।
ए उनले चाहिँ अब तिम्रो झैझगडा गर्दिनँ भनेर त्यसरी फेरि तपाईँहरूले पठाइदिनु भयो जिम्मा दिएर,
त्यसरी भनेपछि चाहिँ अनि हामीले पनि त सर मान्नु पर्यो नि त सर, एउटा कुरो गाउँ समाजमा पनि कसैको बिगार्नु त हुँदैन नि सर।
घर बनिँदैछ भने त बनाइदिनु पऱ्यो भन्ने हो।
अनि त्यसरी माफ मागेको सर, सरी म अब गर्दिनँ, पटक पटक आइदिनु सर।
उसले यहीँ आएर माफ मागे हो, सरी भने हो,
अब होइन अदालतमा पनि कुरो राखौँ, म अब अहिले पनि गर्दिनँ भने।
ए अनि त्यहाँबाट अदालतबाटै मिलेर त्यो चाहिँ सकाएर आएको।
हजुर सर।
अनि यहाँ आइसकेपछि कहिले हो त्यो सकाएर आएको चाहिँ?
सर यकिन त अब त्यो त बेस कति भयो मलाई हामी उहाँबाट मिलाएर आएको मुद्दा पुस 4-5 महिना पुसतिर भयो मुद्दा अदालतमा।
3-4 महिना भयो मुद्दा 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 लगाएको कि अथवा चाहिँ त्यो मुद्दा सकेर आएको चाहिँ
मुद्दा चाहिँ के छ अब यिनीहरू मेलमेलाप भइसक्यो, अब यिनीहरू चाहिँ अब एकचोटि गरी खान दिउँ न त, उहाँ सरले 5 महिना अगाडि होला सर, यो यकिन 6 महिना 5 महिना हुन्छ।
5 महिना अगाडि?
अनि त्यसो भएपछि चाहिँ
यहाँबाट अनिसा गएको कति भयो?
यहाँबाट अनिसा गएको कति भयो? अनिसाको त्यो पनि
कति भयो अनिसा गएको यहाँबाट?
यहाँदेखि त्यहाँ त्यो झगडा भएर गएको न,
थाहा हुनेले भनिदिनु न, भन्दा भइहाल्छ। कति भयो अनिसा यहाँबाट घर गएको?
अनि कहाँ गएको त? यहाँदेखि गएको त भयो होला 2-4 महिना, त्यो पनि भएको छैन है, 2-4 महिना पनि भएको छैन।
2-4 महिना। ए
तपाईँको 2-4 महिना लगभग त्यति भयो होला, 3 महिना जति भयो होला समथिङ गएको होइन। पोहोर होइन, मैले अदालतदेखि आएदेखि 3-4 महिना भयो होइन।
त्यहाँ
सर्वप्रथम म सुरुवातदेखि यहाँको सानो कुरा भन्छु होइन।
होइन जस्तो अलिकति भन्नु त ल, के भन्नु
ठिक छ, मेरो नाम फुलकुमारी आङदाङबे। यो उहाँको खास यो जडी भनेको हिजोको दिनमा उसको बुवा यो अनिसाको उनीहरू लभ म्यारेज हो होइन, लभ म्यारेज भएर उनीहरूको बिहे गरे हो। अनिसाको बुवा विदेशमा हुँदैसम्म उनीहरूको के अरे घर परिवार राम्रो थियो। तर अनिसाको बुवा जब विदेशदेखि आएपछि तल त्यही भन्नुभयो राजका दाइले कान छोडाइमा चाहिँ उहाँहरूको टिकाटालो गरिदिनु भयो, त्योभन्दा अगाडि गरिदिनु भएको थिएन। के अरे टिकाटालो गरेपछि चाहिँ जुन अब उहाँहरूको संस्कार अनुसार टिकाटालो गर्दाखेरि कान छडीमा टिकाटालो गर्दाखेरि चाहिँ उहाँले जुन भन्नु चाहनु भएको उहाँको सासूले पनि त्यतिखेर पनि भन्यो अरे दाइजोको बारेमा।
के भन्नु
त्यो दिन चाहिँ उसले भने दाइजो तेरो माइतीबाट त गाडी गाडी दाइजो आएछ, त्यो भयो क्या कुरो जडी। त्यही कुराबाट चाहिँ उहाँहरूको चाहिँ एउटा इस्यु भएर निक्लिएको हो। त्यसको बिचमा उनीहरूको डिस्कस हुँदै झगडा हुँदै जाँदाखेरि तपाईँको यही पोहोरको यही असारमै होला उहाँलाई छुरी हानेको हो होइन। छुरी हानेर यो मामला चल्दै जाँदाखेरि उनीहरूको कानुनी प्रोसेससम्म पुग्यो। हामी पनि बसेको कि दुई ठाउँ तिन ठाउँ गाउँमै पनि पहिले त्योभन्दा अगाडि पनि झगडा हुँदा बसेको थियो, मिलाएको थियौँ, गाउँपालिकामा पनि गएर बसेको नि हो। उता पनि त्यो मान्छे यति साह्रो घटिया मान्छे हो कि एउटा श्रीमती हो, एउटा श्रीमतीले पनि रुचि बिना गरेको केसलाई चाहिँ तपाईँको अपराध अनि एकछिन अघि ऱ्याप पनि हुन्छ त्यसलाई होइन र।
भनेको उसले
उहाँले चाह्यो भने श्रीमतीको मन्जुरी विपरीत पनि उहाँले ऱ्याप, उसले खुदै मलाई पनि भनेको छ बढिया ठुला ठुलो मम्मी म सक्दिनँ, तपाईँको यो क्षितिजले मलाई क्षति जतिखेर पायो त्यतिखेर उसले मलाई ऱ्याप गर्ने, दिनमा 3 चोटि 4 चोटिसम्म पनि मलाई ऱ्याप गर्छ, म योसँग सक्दिनँ पनि उसले भन्ने हो।
के भनेको जबरजस्ती
जबरजस्ती करानी गर्ने उसले ऱ्याप गर्ने उसले। श्रीमतीलाई त
झगडाको कारण पनि यही हो नि त होइन, श्रीमानले चाहिँ भनेको टाइममा शारीरिक सम्पर्क गर्न दिँदैन थियो, त्यही भएर चाहिँ झगडा भएको।
त्यो भन्यो, त्यत्रो गाउँपालिकामा मिटिङ, त्यत्रो मान्छेको ठाउँमा त्यस्तो बेइज्जती पनि बोल्यो होइन। हामीले यहाँको हाम्रो भुपू वडा अध्यक्षले अनि म पनि स्थानीय चुनावको म पनि उयो नै थियो, वडा सदस्य थिएँ, मैले केटी पक्षमा गएँ, उहाँले केटा पक्ष लगाएर हामीले दुवैजनालाई मन्जुरी पनि गरायौँ। यो कुरामा अब श्रीमानले रुचाएको बेलामा तैँले पनि होइन मन्जुरी गर भनेर पनि भन्यो होइन। मैले जति उहाँलाई खुसी पार्नु खोजे पनि उहाँले खुसी हुनु सक्नुहुन्न भनेर कुरा पनि भयो त्यसमा। त्यो हुँदा हुँदै तपाईँको यही टाइममा होला उहाँलाई छुरी हान्यो, 81 छुरी हानेछ भन्दा छुरी भन्यो, तर कैँचीले हानेको छ, कैँचीले हानेको छ उसलाई यहाँदेखि यहाँसम्म ब्लडमा मुछेकै थियो। त्यतिखेर उसको बाबाले नि लिएर गएर बिएनसीमा गरी बिर्ता सिटीमा गएर उपचार गरेर लिएको, हामी पनि गएकै हो। लिएर पनि त्यो केस हुँदा हुँदै तपाईँहरूको डिभोर्सको पेपर भन्ने कुरामा डिभोर्स गर्ने कुरोमाथि उहाँहरू चन्द्रगढीसम्म धाइयो, म पनि गएँ। त्यहाँ बस्दाखेरि तपाईँको अदालतमा पुग्दाखेरि पनि के भने मेरो बच्चाको लागि एकचोटि मेरो बच्चाको लागि भने म अनिसासँग मिल्छु, तपाईँहरूले मिलाइदिनुहोस् भनेर उसले माफी माग्यो, रुनै खोज्यो, रुयो पनि दुई तिनचोटि पनि त्यसै गर्यो।
माफी माग्यो,
उसको गार्जेन के छ त लिएर आइज नि त, तैँले हिजो उसको अपराध हिजोको दिनमा तैँले अपराध गरेको भोलि पनि तैँले गर्छस् भन्ने हामीलाई विश्वास छ भन्दाखेरि आइन्दादेखि यस्तो हुँदैन मेरो, मैले जानिया अन्जना।
उहाँमा रुयो, ज्यान मार्नु हुँदैन।